एवं लेबर ल एकाडेमीका अध्यक्ष युवराज लुइटेलज्यू, कार्यक्रमका प्रमुख अतिथि विष्णु रिमालज्यू, त्यस्तै यस कार्यक्रममा तिनवटा ट्रेड युनियन महासङ्घहरूका अध्यक्षज्यूहरू दिनेश श्रेष्ठ, योगेन्द्र कुँवर र जगत सुन्तलाज्यू, त्यस्तै गरी कार्यक्रममा आइएलओको तर्फबाट उपस्थित हुनुभएका सोलोमन राजवंशीज्यू, सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशक कविराज अधिकारीज्यू र मित्र विजय मिश्रा प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, लगायत यहाँ उपस्थित हुनुभएका सबै ट्रेड युनियन र कानुन व्यवसायी साथीहरू र अब रामशरणजी पनि देखेपछि चाहिँ पत्रकार मित्र पनि भन्नुपर्ने अवस्था रह्यो। अब यो बडा अप्ठ्यारो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो महान्यायाधिवक्ता भन्ने पद चाहिँ कानुन कार्यान्वयनसँग सम्बन्धित पद पर्दो रहेछ। अब कानुन उल्लङ्घन गर्ने कुरो गर्नलाई पनि मैले मिलेन, फैसला नमान्ने भन्न त झनै मिलेन। त्यसले गर्दाखेरि अनि त्यस पछाडि अरू यहाँ साथीहरूले भन्नुभयो जस्तै विषय चाहिँ उठाएर बोल्न पनि नमिल्ने। त्यसले गर्दाखेरि मैले यो होइन, त्यसभन्दा बाहेक मिल्ने कुराहरू पनि धेरै छ। मिल्ने कुरो चाहिँ के थियो भन्दाखेरि अघि जगतजीले एकजना हाम्रो आन्दोलनकारी साथीलाई चाहिँ प्रहरीले बुटै बुटले लात्ताले हानेको थियो भनेर भन्ने कुरो त्यो मौकैमा मैले थाहा पाएको थिएँ भनेदेखि म राम्रोसँग इन्टरभेन्सन चाहिँ गर्न सक्थेँ। त्यो चाहिँ मैले गर्न सक्ने काम थियो। त्यसमा चाहिँ तुरुन्तै हामीले इन्भेस्टिगेसन गराउन सक्थ्यौँ र त्यसमा संलग्न भएका दोषीहरूलाई कारवाही पनि गराउन सक्ने अवस्था थियो। मौकामा सूचना प्राप्त भएन। मौकामा सूचना नपाएको हुनाले त्यसमा केही गर्न नसके। मैले सोधिहालेँ यो कहिले भएको घटना भनेको, अलिक पहिल्यै भइसकेको रहेछ। त्यस्तो कुरो चाहिँ थाहा भयो भनेदेखि हामीले इन्टरभेन्सन गर्न सक्ने अवस्था रहन्छ। अब म विषयवस्तुमै जान चाहन्छु। यो फैसला आइसके पछाडि फैसलाको रिपरकसनको सन्दर्भमा अघि नै युवराजीले राखिसक्नु भएको छ। फैसलालाई हामीहरूले सरसर्ती मैले पढ्दा चाहिँ यसमा तिन चारवटा विषयहरू चाहिँ वास्तवमै गम्भीर डेभिएसन देखिन्छ, कानुन र संविधानसँग नमिलेको जस्तो देखिन्छ। पहिलो नमिलेको विषय चाहिँ के छ भने सरकारी बैङ्कहरू, अघि नै साथीहरूले भन्नुभएको छ, राष्ट्रिय वाणिज्य बैङ्क अनि यो नेपाल बैंक लिमिटेड र कृषि विकास बैङ्कको सन्दर्भमा चाहिँ त्यहाँ भएको निष्कासनको विरुद्धमा कहाँ जान पाइन्छ भने प्रशासकीय अदालत जान पाइन्छ। अब निजी क्षेत्रको बैङ्कको लागि चाहिँ न्यायाधीश को भन्दा त्यही बैङ्कको सञ्चालक समिति नै न्यायाधीश हो भन्ने फैसला चाहिँ यो नेपालको कानुन प्रणाली मात्रै होइन, दुनियाँका कुनै पनि कानुन प्रणालीले यस्तो खालको जजमेन्टको अपेक्षा गर्दैन सुप्रिम कोर्टको, त्यो पनि लार्जर बेन्चबाट। एउटा मेजर हामीहरूले हेर्नुपर्ने विषय के हो भने कानुनले जहिलेसुकै पनि व्यक्तिले अन्याय भयो भनिसके पछाडि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायिक अधिकारी समक्ष नै जाने परिकल्पना गर्छ। जसले मलाई निष्कासन गर्यो त्यो निष्कासन गरेको व्यक्तिको लगानीकर्ता समक्ष पुनरावेदन जाने चाहिँ स्वतन्त्र, निष्पक्ष र सक्षम हुन्छ भन्ने कुराको व्याख्या सुप्रिम कोर्टबाट आउनु चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण हो। त्यो चाहिँ उहाँहरूले एउटा अन्तर्राष्ट्रिय कन्भेन्सनलाई टेक्नु भएको रहेछ, कन्भेन्सन नम्बर 158, त्यसको धारा 8 को उपधारा 2 लाई उहाँहरूले टेक्नुभयो र भन्नुभयो के भने स्वतन्त्र निष्पक्ष प्रकृतिको श्रम अदालत या श्रम न्यायाधिकरण या मध्यस्थ वा यस्तै समितिमा लाग्न सक्छ भन्ने बेहोरा उल्लेख भएकोलाई टेकेर सञ्चालक समिति त्यो समिति हो भनेर भन्नुभयो। वास्तवमा त्यो होइन। त्यसमा भन्न खोजिएको मध्यस्थ भनेको चाहिँ आर्बिट्रेटर हो। आर्बिट्रेटर भनेको चाहिँ दुवै पक्षबाट नियुक्ति भएको नि हुनसक्छ, दुई पक्षको सहमतिले कुनै एउटा व्यक्तिलाई तोक्न पनि सकिन्छ। र समिति भनेको चाहिँ हाम्रो कानुनमा पनि अहिले श्रम मन्त्रालय मातहतबाट जुन गठन गरिदिने समिति छ त्यो चाहिँ छुट्टै हुन्छ भन्ने परिकल्पना गरिएको छ। त्यस्तो समितिलाई समिति भन्न खोजिएको, सञ्चालक समितिलाई त्यसले एड्रेस गर्न खोजेको होइन। र त्यो समिति यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको धारा सरी कन्भेन्सन नम्बर 158 को धारा 8 को 2 को पूर्णत त्यो अपव्याख्या हो भन्ने कुरो प्रष्ट देखिन्छ। त्यो चाहिँ हामीहरूले वास्तवमा यो मुद्दालाई भोलि पर्सि क्रमशः हामीले करेक्सन गर्दै जाउँला। आज फैसला मान्नुपर्छ, फैसला मान्नुपर्छ भन्ने कुरामा विवाद गर्नु नपर्ला, तर त्यसमा भएको गलत कुराहरू चाहिँ हामीहरूले ठिक हो भनेर भन्नु पर्दैन। गलत कुरा गलत नै हुन्छ, जहिलेसुकै पनि गलत हुन्छ। त्यसले गर्दाखेरि त्यो 158 कन्भेन्सनको भायोलेसन त्यहाँ भएको देखिन्छ। दोस्रो कुरो, अब यसमा भयङ्कर मेहनत केमा देखिँदो रहेछ भन्दाखेरि चाहिँ सञ्चालक र न्यायाधीशहरू भनेको चाहिँ समान स्तरका हुन्, किनभने बैङ्कको सञ्चालक समितिमा त त्यहाँ त त्यो मान्छेको योग्यता तोकिया छ भनेर भनेको छ। मैले अहिलेसम्म कुनै कम्पनीको प्रबन्ध पत्र नियमावली देखेको छैन जसमा सञ्चालकको योग्यता नतोकिएको होस्। काहीँ नतोकिएको देखिया छ? कम्तीमा पनि वकिलहरूले त पढेकै छ। सञ्चालकको योग्यता नतोकिएको कुनै ठाउँ छैन। अब त्यसो भन्ने हो भने त विद्युत प्राधिकरणमा नि सञ्चालक समिति छ, योग्यतै तोकिया छ। सामाजिक सुरक्षा कोषमा पनि सञ्चालक हुनुहुन्छ, योग्यतै तोकिया छ। त्यसो सबै नेपालका कानुनहरूमा सञ्चालक समितिलाई योग्यता तोकिया छ। अनि के योग्यता तोकिनासाथ ती मान्छे न्यायाधीश भए? तिनको हैसियत न्यायाधीश बराबर हुन्छ। यो न्यायाधीशको समकक्षता भनेर भन्ने जुन व्याख्या विश्लेषण भयो यो चाहिँ नितान्त गलत छ र यो कुनै पनि कानुनी र सैद्धान्तिक आधारसँग मेल खाँदैन। त्यसले गर्दाखेरि यसलाई पनि भविष्यमा हामीहरूले जुडिसियल प्रोसेसबाटै यसमा करेक्सन गर्नुपर्ने अवस्था देखिन्छ भन्ने मैले दोस्रो राख्न चाहेँ। तेस्रो प्रसङ्ग पनि छ यसमा। यो चाहिँ विशेष ऐन हो, श्रम चाहिँ सामान्य ऐन हो, बैंक तथा वित्तीय संस्था भन्ने चाहिँ विशेष ऐन हो भनेर भन्ने कुरा उल्लेख छ। सामान्य ऐन र विशेष ऐनलाई कसरी व्याख्या गरिन्छ भन्दाखेरि सामान्य भनेको जेनरल टर्मिनोलोजी सबैलाई लागू हुन्छ, विशेष भनेको स्पेसिफिक कसैको लागि मात्र लागू हुन्छ भनेर भन्ने सन्दर्भमा हामीहरूको कानुनको व्याख्या हुन्छ। जस्तै मुलुकी ऐन, मुलुकी ऐनमा पनि विद्युतीय तरिकाबाट कसैलाई गाली बेइज्जती गर्यो भनेदेखि कारवाही हुन सक्छ भन्ने व्यवस्था छ, त्यो सामान्य कानुन हो। तर विद्युतीय अपराध ऐनमा स्पेसल कुनै प्रोभिजन राखिएको रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ विशेष ऐन हो, किनभने त्यो विद्युतीय तरिकाबाट भएको क्राइमलाई त्यसले कन्ट्रोल गर्छ, त्यो विशेष ऐन हो। मुलुकी ऐनले हामीहरूको ब्याज दर 10% भन्दा बढी लिनु हुँदैन भन्छ। बाफियाले त्योभन्दा बढी तोक्ने गरी चाहिँ अनुमति राष्ट्र बैङ्कको स्वीकृति लिएर बनेको विनियम अन्तर्गत तोक्न सक्छ भनेर भन्यो। त्यस कारणले गर्दा बैङ्कले 14-15% सम्म पनि लिन सक्नुहुन्छ, किनभने त्यो विशेष कानुनी प्रबन्ध हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको उद्देश्यलाई हामीले हेऱ्यौँ भनेदेखि त्यसले के भन्छ भने निक्षेप सङ्कलन गर्ने, कर्जा लगानी गर्ने र बैंकिङ कारोबारको सम्बन्धमा यो ऐनको व्यवस्था गरिएको हो भन्छ। त्यहाँ काहीँ पनि बैंकमा काम गर्ने कामदार कर्मचारीहरूको सेवा शर्त सुविधा तोक्ने भनेर लेखिएको छैन त्यो ऐनको प्रस्तावनामा। कुन ऐन विशेष ऐन हो र कुन ऐन सामान्य ऐन हो भनेर छुट्याउनको लागि जहिलेसुकै पनि त्यो कानुनको प्रियाम्बललाई हेरिन्छ, प्रस्तावनालाई हेरिन्छ। प्रस्तावनाले दिएको एम्बिटभित्रको विषय चाहिँ के हो भने त्यो विशेष कानुन। बैंक तथा वित्तीय संस्थाको बैंकिङ प्रणालीको सन्दर्भमा बाफिया विशेष ऐन हो, तर श्रमिक र म्यानेजमेन्टको बिचको रिलेसनसिपको सन्दर्भमा श्रम ऐन विशेष ऐन हो। यसमा पनि हाम्रो सुप्रिम कोर्टको व्याख्या चाहिँ भनेको अलिकति डेभिएसन भएको छ, कानुन प्रणालीको व्याख्यामा त्यहाँनिर अलिकति सुप्रिम कोर्ट चुकेको छ भनेर भन्ने कुरो देख्न सकिन्छ। तेस्रो मैले यो भने। चौथो, हामीहरूले कानुनको भाषामा एउटा शब्दावली प्रयोग गर्छौँ, जननी ऐन कुन हो भनेर भन्छौँ। अर्थात् त्यो कुनै संस्थाको स्थापना कुन कानुनले गर्छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको स्थापना दुईटा कानुनले गर्छ, एउटा कम्पनी ऐनले गर्छ, अर्को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले गर्छ। दुईटाको संयुक्त रूपमा चाहिँ त्यसको जननी हुन्छ यो बैंकिङको सन्दर्भमा। अब जननी ऐनकै कुरो लाग्छ भन्ने तरिकाबाट त्यसको व्याख्या भएको देखिन्छ। अब त्यसो भन्यो भने त श्रम ऐन काहीँ पनि लाग्दैन, किनभने श्रम ऐन थारो ऐन हो, त्यसले केही पनि जन्माउँदैन। श्रम ऐनले कुनै संस्था स्थापना गर्दैन, कुनै नयाँ संस्था क्रिएट गर्छ श्रम ऐनले? क्रिएट गरेको संस्थालाई रेगुलेट मात्रै गर्छ। यदि जननी ऐनको कन्सेप्टमा जाने हो भन्दाखेरि त श्रम ऐन थारो ऐन हो, त्यो ऐन काहीँ पनि लाग्दैन।
यो व्याख्यालाई वास्तवमा इलाबोरेटिभ ढङ्गले जाने हो भनेदेखि चाहिँ जननी ऐनको कन्सेप्टलाई टेकेर जाने हो भनेदेखि श्रम ऐन अब कुनै ठाउँमा पनि नलाग्ने हो भनेर भन्ने अर्थ गर्ने किसिमको पनि व्याख्या गर्ने स्पेस दिएको छ, जुन नितान्त गलत हो। त्यसो भन्ने हो भनेदेखि त मुलुकी ऐनले पनि कुनै संस्थालाई जन्म दिँदैन नि त। मुलुकी ऐनले कुनै संस्थालाई जन्म दिन्छ? दिँदैन। त्यसो जन्म नदिने ऐन त यो कर सम्बन्धी कानुनले पनि कुनै नयाँ संस्था जन्माउँदैन नि, कर सम्बन्धी कानुनले। त्यसो भए कर कानुन किन सबैतिर लाग्छ? कर चाहिँ लाग्न हुने अनि श्रम चाहिँ लाग्न नहुने भन्ने अर्थ गर्न मिल्छ? मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि सुप्रिम कोर्टको व्याख्या चुकेको छ भनेर भन्ने कुरो देखिन्छ। पाँचौँ, अब राज्यले बनाएको संविधान, राज्यले बनाएको ऐन, क्याबिनेटले पास गरेको नियमभन्दा अब बैंकका सञ्चालक समितिले बनाएको विनियम चाहिँ त्यो सबैभन्दा माथि हुन्छ भन्ने व्याख्या कुनै सन्दर्भमा पनि मेल खाँदैन। अब हुँदा हुँदा उहाँहरूले कतिसम्म व्याख्या गर्नुभयो भने बोनस बचाएको हो कि बोनसलाई समाप्त पारे हो, मैले त्यो पनि बुझिनँ पढ्दाखेरि। विनियमावलीमा बोनस पाउने लेखेको रहेछ भने त विनियम बमोजिम बोनस त पाइहाल्छ नि भनेर भन्ने शब्दावली प्रयोग गरेको देखेँ मैले। त्यो देख्नुको मतलब अब के हो भने कुनै बैंक तथा वित्तीय संस्थाको विनियमावलीमा बोनस पाउने भनेर लेख्नु भएको रहेनछ भने बोनस पाइँदैन। यदि उहाँहरूले 0.5% बोनस पाउने लेख्नु भने त्यति नै पाउने हो। अब बोनसतर्फ अब बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले धेरै लोभ नगरे हुन्छ भन्ने मेरो बुझाइ छ। यो फैसला पढिसके पछाडि बोनस कटेल हुन सक्छ, कटेल हुन्छ, यो क्रमशः जाने कुरा हो। त्यसले गर्दाखेरि बोनस अब धरापमा पुगेको छ भन्ने कुरो यो फैसला पढ्दाखेरि देखिन्छ, किनभने त्यो बोनस पाउने अधिकारलाई विनियमको अधीनस्थ लगेर व्याख्यात्मक रूपमा राखिएको छ। सायद 133-34 तिर कुन प्याराग्राफमा, 32-33 तिर कतातिर मैले त्यो प्याराग्राफमा त्यो हेरिरहेको थिएँ। अब यस पछाडि अर्को यो वास्तवमा यहाँ तपाईँहरूको सन्दर्भमा त्यति सान्दर्भिक नहोला, तर यो बारको सन्दर्भमा मैले यो 23 गते पनि यसैको सन्दर्भमा एउटा कार्यक्रम राख्नु भएको छ बारका साथीहरूले। यसमा भन्दाखेरि चाहिँ बढी सान्दर्भिक होला, यहाँ चाहिँ कति सान्दर्भिक हुन्छ थाहा छैन। कुरो के हो भने हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूको अहिलेको चिन्ता केमा भन्दाखेरि मुद्दामा चाङ बढ्यो, अब सर्वोच्च अदालतमा आउने मुद्दाहरू चाहिँ घटाउनुपर्छ भनेर सिडिओले गरेका सबै फैसलाहरूको उप जिल्ला अदालतमा पुनरावेदन लाग्ने, जिल्लाको फैसला उप उच्चसम्म जान पाउने, सर्वोच्च छिर्न नपाउने गरी हामीहरूले न्याय प्रशासन ऐनको तयारी गर्यौँ। सिडिओले गरेको मात्रै होइन, भूमि सुधारले गरेदेखि लिएर नेपाल सरकारले गरेको निर्णय रहेछ क्याबिनेटले भने चाहिँ उच्च अदालतसम्म पुनरावेदन गर्ने, अरू सबैकोमा जिल्ला अदालतमा जाने र उच्च अदालतबाट टुङ्ग्याउने र सर्वोच्च अदालतमा थोरै मुद्दा जाने भनेर भन्ने हिसाबले उहाँले क्याम्पेन पनि गर्नुभएको छ, त्यही अनुसारको प्रतिवेदन पनि छ, त्यसमा हामीले छलफल पनि गरिरहेका छौँ। अब यो मुद्दा, यो फैसला आयो, यो फैसला आइसके पछाडि बडा रमाइलो, यो फैसलाले सर्वोच्च अदालतमा आउने सङ्ख्या बढाएको हो कि घटाएको हो? अब बैंकले कुनै कर्मचारीलाई नसिहत दियो, सञ्चालक समितिमा गयो नसिहत ओके भनिदियो, किन उल्टिने त चान्स नै छैन नि। अब त्यो भएपछि त्यसो पर कहाँ जान्छ? सर्वोच्चमा रिट आउने होइन। यदि कसैले यो महिनामा 500 रुपियाँ तलब घटाएर दियो भने अहिले त श्रम कार्यालयमा प्रवेश गर्ने बाटो थियो नि, अब त्यो त सबै रिटमा जानु परेन।